नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। नेप्सेले घट्ने क्रमलाई नै निरन्तरता दिएको छ। आज 17.01 अङ्कले बजार घटेको छ भने बजार 2800 को रेन्जभन्दा तल आएर 2800 भन्दा तल आएर 2787.15 अङ्कमा आज क्लोजिङ गरेको छ। प्रतिशतमा हेर्ने हो भने 0.60% हो। टर्नओभर हेर्नुहुन्छ भने आज घटेको छ। 5 अरब 9 करोड प्लसको आज कारोबार भएको छ भने 1 करोड 13 लाखभन्दा बढी सेयर खरिद बिक्री भएका छन्। 46वटा कम्पनीको मूल्य बढिरहँदा 216वटा कम्पनीको मूल्य घटेको र 7वटा कम्पनीकोमा मूल्य परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटेका छन्। सब इन्डेक्समा हेर्ने हो भने म्यानुफ्याक्चरिङ, म्युचुअल फन्ड र ट्रेडिङ गरेर 3वटा उपसमूह बढेको छ भने बाँकी 10वटा उपसमूहहरू घटेको छ। आज सबैभन्दा धेरै घट्नेमा सम्भवतः होटल्स एन्ड टुरिज्म इन्डेक्स होला, 1.42 प्रतिशतले घटेको छ। फाइनेन्सको पनि 1 प्रतिशतभन्दा बढी घटेको छ। नन लाइफ इन्सुरेन्सको पनि 1 प्रतिशतभन्दा घटेको छ भने बाँकी उपसमूहहरू 1 प्रतिशतभन्दा कम घटेको देख्न सक्नुहुन्छ। बढेका सब इन्डेक्सहरूको पनि सामान्य बढेको छ। म्युचुअल फन्डको 0.05 प्रतिशतले बढेको छ भने म्यानुफ्याक्चरिङको 0.60 प्रतिशतले बढेको छ र ट्रेडिङको 0.43 प्रतिशतले बढेको देख्न सक्नुहुन्छ। पिसिआइएलको सर्किट लाग्ने क्रम रोकिएको छैन, 844 भन्दा बढी मूल्य पुगिसक्यो। एसपिआइडीको शिखर पावरको पनि तपाईँको 15% बढेको छ। सिओआरबिएल तपाईँको आज 9.24% बढेको छ भने एउटा म्युचुअल फन्ड आइपुगेको छ र अर्को एनएबिसी गरेर 5वटा टप 10 आजको गेनर्सहरू हुन् भने एसकेएचइएलको आज 11.79% सबैभन्दा धेरै घटेको छ। एउटा डिबेन्चर आएको छ। एसकेएचएल, जिएमएफपिएस र आरएलइएल रिजलाइन इनर्जी लिमिटेड गरेर टप 5 लुजर्स आजको हुन्। टर्नओभरमा आरएसएमएल, एसओएचएल, एकेजेसिएल, एचएफआइएन, एनएचपिसी आएको तपाईँले देख्न सक्नुहुन्छ भने एउटा म्युचुअल फन्ड पिआरएसएफ आज तपाईँको टप भोल्युममा एकेजेसिएल, एनएचपिसी, रिडी, केबिएल, फेरि पनि यही एकेजेसिएल, एनएचपिसी, रिडी 300कै रेन्जको सेयरहरू आज पनि धेरै बढेको देख्न सकिन्छ। केबिएल पनि धेरै आज भोल्युममा कारोबार भएको छ भनौँ न, बढेको भन्दा नि। एचएफआइएनको आज धेरै ट्रान्जेक्सन भएको छ। एसकेएचइएलको, एसओएचएल, आरएलइएल, त्यसपछि एसकेएचएल 93,907वटा ट्रान्जेक्सन भएको छ भने 348वटा कम्पनीको कारोबार भएको देख्न सक्नुहुन्छ। टप ब्रोकर्स ब्रेकडाउन हेर्ने हो भने टप 10 ब्रोकर्स ब्रेकडाउनमा नासा सेक्युरिटिजले आफ्नो पहिलो स्थान ओगटिराखेकै छ। ओभरअलमा 74 करोडभन्दा बढीको कारोबार गरेको छ। आज 5वटा टप ब्रोकरहरूबाट बाई देखिन्छ भने 5वटा टप ब्रोकरहरूबाट सेल नै देखिन्छ। सो अब यो कारोबारको रकम घट्दै गइरहेको कुरा त हामीले अघि हेरिसक्यौँ, टर्नओभर हेरिसक्यौँ। अब हामीले टर्नओभर भ्यालुजलाई पाइ चार्टमा हेऱ्यौँ भने हाइड्रो पावरमा 52%, इन्भेस्टमेन्टमा 4%, लाइफ इन्सुरेन्समा 2%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 13%, माइक्रो फाइनेन्समा 3%, म्युचुअल फन्डमा नगण्य, नन लाइफ इन्सुरेन्समा 1%, अदर्समा 4%, प्रमोटर सेयरमा 2%, कमर्सियल ब्याङ्क्समा 6%, कर्पोरेट डिभेन्चरमा नगण्य छ, विकास ब्याङ्कमा 6%, फाइनेन्समा 2% र होटल्स एन्ड टुरिज्ममा 5%को चाहिँ आज टर्नओभर आएको देखिन्छ। अब लागौँ हामी हाम्रो एनालाइसिसतिर, चार्ट एनालाइसिसतिर। तपाईँले यहाँ पिक्चरमा क्लियर देख्न सक्नुहुन्छ, एउटा बक्सलाई ब्रेकडाउन गरेको छ र तल क्लोजिङ गरेको छ। यो एउटा राम्रो पाटो भने होइन। हिजोको जुन लो छ त्यो लोभन्दा माथि नै क्लोजिङ छ। एउटा त्यो पोइन्टबाट मात्रै हामीले थोरै सन्तुष्टि लिन सकिन्छ, तर त्यो नै हाम्रो लागि सफिसियन्ट भने होइन। बजारले घट्ने क्रमलाई तीव्रता नदिए तापनि निरन्तरता भने दिएको देख्न सकिन्छ। अब बजारले घट्ने क्रममा 0.5 को लेभलसम्म आउने हो भने करिब करिब 2770तिरको रेन्जतिर आउन सक्ने सम्भावनालाई चाहिँ देखाउँछ। आज टेक्निकल इन्डिकेटरहरूलाई हेर्ने हो भने अब भोल्युम तपाईँले हेरिहाल्नुहुन्छ, लामो समय यताको यो जुन दिन चाहिँ बजार हल्ट भयो त्यस पछाडिको चाहिँ लो भोल्युम नै हो। त्यसको त अब हामीले गणना गर्ने कुरा भएन, त्यस पछाडिको लो भोल्युम आएको छ, एकदमै खुम्चिएको छ, कारोबार एकदमै कम हुँदै आइराखेको छ। आरएसआई 46 भन्दा तल 46को रेन्जमा आएको छ, 50 भन्दा तल आइपुगेको छ। त्यस पछाडि हाम्रो एमएसिडीको हिस्टोग्रामको बारले नेगेटिभ नै बनाइराखेको छ, नेगेटिभ जोनमा।
अब रिसेन्टली नै बजारले युटर्न लिइहाल्छ भन्ने खालको सिनारियो देखिँदैन। अब बोलिन्जर ब्यान्ड्सको आधारमा कुरा गर्दा मिडल ब्यान्ड हैन, अप्पर ब्यान्ड तल आइराखेको छ। लोवर ब्यान्डसम्ममा आउन सक्ने सम्भावना 2700सम्म बजार आउन सक्ने सम्भावना चाहिँ अहिले चाहिँ अलिकति बलियो देखियो भनौँ हैन। अब तपाईँको कन्फर्म त होइन तर अलिकति बलियो चाहिँ देखियो। 50 दिनको मुभिङ एभरेजमा टेका लियो भने 2775 छ, हेरौँ त्योभन्दा माथि सस्टेन हुन खोजिराखेको छ। पिभोटको लेभल 2815 छ, त्यो लेभल ब्रेक गरेर सपोर्ट 1 सम्म आयो भने 2660 62सम्म आउन सक्ने सम्भावना देखिन्छ। सुपर ट्रेन्डको सपोर्ट लियो भने सुपर ट्रेन्डसम्म आयो भने सुपर ट्रेन्डले चाहिँ 2760 पछाडि सेल भ्यालिड गराउने सम्भावना चाहिँ देखिन्छ। अब 5 दिनको मुभिङ एभरेज अथवा 5 दिनको EMA 20 दिनको EMA हेर्ने हो भने त अब यो दुईवटै चाहिँ ब्रेक भइसकेको छ हैन, त्यति धेरै राम्रो सङ्केत देखिँदैन। अब हामीले ओभरअल बजारमा हेर्ने हो भने बाइङ साइडलाई त मैले पहिल्यैदेखि तपाईँहरूलाई हैन यो एउटा हामीले 2825 भन्दा तल आइसके पछाडि नै स्टप गर्नुपर्छ भन्ने कुरा हो र त्यो हिसाबले हेर्दाखेरि अब बाइङ साइड त हाम्रो पहिल्यै स्टप भइसकेको। अब बाइङ अपर्च्युनिटीको लागि बाइङ कहाँनिर चाहिँ आउँछ भन्नको लागि चाहिँ हाम्रो वेट एन्ड वाचको विकल्प चाहिँ छैन। हामीले वेट एन्ड वाच नै गर्ने हो। एउटा बुलिस चाहिँ स्ट्रक्चर यहाँ बन्नु पर्यो। मैले तपाईँहरूलाई धेरै पटक भनिराखेको छु, बुलिस स्ट्रक्चर घटेर आइराख्दाखेरि अलिकति बढ्ने भयो, त्यस पछाडि घट्दाखेरि लोभन्दा माथिबाट नै बन्न सुरु गरेर हायर लो बनाउनु पर्यो र यो हाईलाई ब्रेक गरेर एउटा हायर हाई बनाइसके पछाडि चाहिँ ओभरअलको सिनारियो हामीले त्यो स्ट्रक्चर फर्मेसन भइराख्दाखेरि भोल्युमहरूमा देखिने कुराहरूबाट हामी बल्ल चाहिँ अब हामी बजार चाहिँ ल अब चाहिँ हामी बजारमा चाहिँ इन्ट्री गर्न सकिन्छ है भन्ने खालको सिनारीहरू देखिन सक्छ। अहिलेलाई चाहिँ बजारले अलिकति लय छोड्यो भन्नुपर्छ हैन, लय छोडेको छ। यद्यपि यो लोभन्दा माथि नै छ र यो दुईवटा लोको एउटा जुन ट्रेड लाइन हामीले तानिरहेका छौँ यो ट्रेड लाइनमा सपोर्ट लिन आयो भने चाहिँ हामीले अघि भनेकै 2700कै वरिपरि आउने कुरा चाहिँ हुनसक्छ भन्ने हो। अब साइडवेज प्याटर्न चाहिँ जुन हामीले यहाँ बनाइराखेको थियो साइडवेजबाट अलिकति बाहिर बजार निस्कियो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। र अहिले जुन मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, सुदन गुरुङले राजीनामा दिनुभए पछाडि अब बजार बढ्छ भन्ने खालको जुन हिजोको अन्तिम समयको चाहिँ उहाँको राजीनामा आउने बेलातिरको चाहिँ जुन खालको सिनारियो थियो त्यसमा चाहिँ अलिकति डिपेन्ड नहुन मैले भनेको थिएँ। अब जुन सम्पत्ति शुद्धिकरणको कुरा छ यो सुदन गुरुङको कुरा होइन। एउटा कुरो गृह मन्त्रालयसँग त्यो कुरा टच गर्दैन, अर्को कुरो चाहिँ जुन पनि जति पनि मान्छेहरूलाई अहिले एउटा सुशासनको घेराभित्र हाल्ने प्रयास गरिराखिएको छ त्यो सुदन गुरुङको व्यक्तिगत इच्छा होइन, उसको व्यक्तिगत चाहना होइन। यो ओभरअल राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्राटेजी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको विकासको मोडल भनौँ अथवा सुशासनको मोडल भनौँ, जे भनौँ, त्यो एउटा चाहिँ हो। अहिले पछिल्लो समयमा जे जे कुराहरूले नेपाललाई ग्रे लिस्टमा राखेको छ त्यो ग्रे लिस्टबाट निकाल्नको लागि गरिएको चाहिँ एउटा एक्सन हो भन्नुपर्छ। अनि विशेष गरेर ग्रे लिस्टमा पर्नुको कारण भनेको चाहिँ यो जुन हामीले कालो धन भन्छौँ, अलिकति बिचौलियाहरूले जसरी रोल प्ले गरिरहेको छ, उनीहरूले अकुत पैसा कमाइसके पछाडि उनीहरूले सेफ्टीको लागि चाहिँ अलिकति गुन्डागर्दीहरूलाई पे गरेर आफू सुरक्षित हुने को लागि चाहिँ एउटा सेफ हुनको लागि चाहिँ एउटा खालको स्ट्राटेजी बनाउँदै जाने र त्यसले चाहिँ अन्तर्राष्ट्रिय जुन खालको एउटा टेरोरिजमको कुराहरू छ उनीहरूको सहारा लिन सक्ने र त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको कारणले चाहिँ एउटा अलिकति नेगेटिभ खालको इम्प्याक्ट पर्ने, अरूलाई पनि अलिकति असुरक्षित, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालकै कारणले असुरक्षित हुने खालको सिनारियो हुन सक्ने भन्ने खालको हिसाबले चाहिँ अहिले नेपाललाई ग्रे लिस्टमा राखेको छ। र सम्भवतः त्यो अहिले जति पनि कुराहरू छ, यो अहिले जति पनि शुद्धिकरणको कुरा छ त्यो शुद्धिकरण गरिएन भने चाहिँ नेपाल ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना भएकोले पनि नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यो एक्सन लिएको हो। त्यसैले चाहिँ यसमा चाहिँ सुदन गुरुङ निस्किए पनि यसले निरन्तरता नै पाउँछ। यदि त्यसैकै कारणले बजार घटेको हो भने बजार घट्ने क्रम चाहिँ रोकिँदैन भन्ने चाहिँ मेरो आफ्नो कुरा हो।
हेरौँ बजार घटेको कि घटाइएको भन्ने कुरा केही समय पछाडि अलिकति क्लियर पिक्चर आउला। अहिलेलाई चाहिँ हामीले टेक्निकली हिसाबले नै अगाडि बढिरहेका छौँ। 2808 भन्दा माथि जाँदा बाइङ सिनारियो थियो, तर ठुलो किता नकिनौँ है भन्ने कुरा जुन हामीले गरिरहेका थियौँ भने 2825 भन्दा तल आएपछि सेलिङ सिनारियो छ र अब सेलिङ साइडलाई सेलिङ पोजिसन लिने हो भन्ने कुरा हो। अब हामीले चाहिँ वेटिङ गर्ने हो र बाई पोजिसन कहिले आउँछ भन्ने कुरा चाहिँ वेट गर्ने हो भन्ने लाग्छ। आजको नेप्सेको अपडेट यति नै राख्न चाहेँ। Thank you for watching.